नमस्ते। आज हामी नेपालको कित्ता नापी र भूमि लगत व्यवस्थापन प्रणालीबारे अलिक गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। यो विषय निकै महत्त्वपूर्ण छ।
हामीसँग यस विषयमा केही विस्तृत नोटहरू छन् र हाम्रो उद्देश्य चाहिँ यो प्रणाली, मतलब यो किन चाहियो, कसरी काम गर्छ अनि अहिले के के नयाँ डिजिटल परिवर्तनहरू भइरहेका छन् त्यो बुझ्ने हो।
एकदम। सुरु गरौँ कित्ता नापीबाटै है। सरल भाषामा भन्दाखेरि यो भनेको जग्गाको हरेक टुक्रा, जसलाई कित्ता भनिन्छ, त्यसको सीमाना छुट्याएर नापजाँच गर्ने हो। अनि त्यसको आधारमा आधिकारिक नक्सा र अभिलेख तयार पार्ने। यसमा जग्गाको अधिकार र विशेषता पनि उस्तै हुनुपर्छ।
सुन्दा त अलि प्राविधिक जस्तो लाग्यो, तर यसको महत्त्व त निकै फराकिलो होला नि, होइन? खालि जग्गा नाप्ने मात्रै त पक्कै होइन होला।
बिल्कुल होइन। यो त जग्गाको स्वामित्व, स्थिति यकिन गर्ने आधार मात्र कहाँ हो र? यो त देशको आर्थिक सामाजिक विकासकै लागि नभई नहुने कुरा हो।
ए, कसरी?
स्पष्ट जग्गा प्रशासन भएन भने मालपोत सङ्कलन पनि राम्रो हुन्न, लगानीको वातावरण पनि बन्दैन, अनि विकास योजना कसरी बनाउने?
हो त नि।
यसले जग्गाको झगडा घटाउँछ, कारोबारमा विश्वास बढाउँछ। यो त अर्थतन्त्रकै लागि चाहिने कुरा भयो।
तपाईँले भनेपछि त झन प्रष्ट भयो। त्यसो भए यो महत्त्वपूर्ण काम गर्ने तरिकाहरू पनि फरक फरक होलान्?
हो, छन्। मुख्य गरी दुईटा विधि चलनमा छन्। एउटा पुरानो रेखात्मक विधि।
रेखात्मक।
ग्राफिकल भन्छन्। त्यसमा फिल्डमै हातले नक्सा कोरिन्थ्यो। त्यो बेला नापी गर्ने मान्छे कति सिपालु छ भन्नेमा भर पर्थ्यो।
ए, अनि अर्को?
अर्को चाहिँ अहिले नेपालमा चलिरहेको सङ्ख्यात्मक विधि, न्युमेरिकल भन्छौँ नि।
सङ्ख्यात्मक, नामैले अलि अङ्क अङ्क जस्तो। यसमा के हुन्छ ठ्याक्कै?
एकदम सही। यसमा टोटल स्टेसन्स जस्ता आधुनिक उपकरण प्रयोग हुन्छ।
ए, टोटल स्टेसन।
त्यसले जग्गाको हरेक कुनाको सटिक तोडाङ्गो माने कोअर्डिनेट निकाल्छ। हरेक पोइन्टको गणितीय पहिचान हुन्छ के।
अच्छा।
यो रेखात्मक भन्दा धेरै नै सही हुन्छ, तर अलि खर्चिलो चाहिँ छ, उपकरण र प्रविधिले गर्दा।
तर फाइदा पनि होला नि?
ठूलो फाइदा के भने डिजिटल अभिलेख राख्न एकदमै सजिलो। जस्तो एलआईएस वा जीआईएस प्रणालीका लागि यो नभई हुँदैन।
तपाईँले एलआईएस र जीआईएस भन्नुभयो, आजकल खुब सुनिन्छ नि यी शब्दहरू। उस्तै उस्तै हुन् कि केही फरक छ?
एलआईएस मतलब ल्यान्ड इन्फर्मेसन सिस्टम, खास गरी जग्गाको कानुनी र आर्थिक जानकारी व्यवस्थापनमा केन्द्रित हुन्छ। स्वामित्व, भोग, कर यस्ता कुरा। जीआईएस जियोग्राफिक इन्फर्मेसन सिस्टम चाहिँ अलि फराकिलो भयो। यसले सडक, नदी, भू उपयोग, अरू पूर्वाधार जस्ता धेरै भौगोलिक जानकारी नक्सामा देखाउने र विश्लेषण गर्ने काम गर्छ। एलआईएसलाई जीआईएसकै एउटा विशेष प्रयोग मान्न सकिन्छ।
ए, बुझियो। अब त्यो सङ्ख्यात्मक नापीकै प्रक्रियातिर फर्कौँ न। त्यो तटवाड लिने काम कसरी हुन्छ त चरणबद्ध रूपमा?
हुन्छ, यसका केही चरण छन्। पहिलो त योजना बनाउनु पर्यो। त्यसपछि नियन्त्रण बिन्दु स्थापना गर्ने, ट्राभर्सिङ भन्छ। मतलब देशभरि नै निश्चित सठिक ठाउँहरूको सञ्जाल बनाउने, जसलाई आधार मानेर अरू नापी हुन्छ।
ए।
अनि फिल्डमा गएर जग्गाको एउटा कच्चा स्केच बनाउने। त्यसपछि बल्ल टोटल स्टेसनले तराडो लिन्छ, अब्जर्भेसन भयो।
अनि त्यो डेटा?
त्यो डेटा कम्प्युटरमा डाउनलोड गर्ने अनि सफ्टवेयर प्रयोग गरेर नक्सा र अरू चाहिने अभिलेख, डेटाबेस प्रिपरेसन भन्छौँ, त्यो तयार पार्ने।
लामो प्रक्रिया रहेछ। नापिसकेपछि जुन भूमि लगत तयार हुन्छ नि, त्यसका पनि प्रकार होला नै, उद्देश्य अनुसार?
हो, छन्। मुख्य तीन प्रकारका हुन्छन्। एउटा आर्थिक, फिस्कल क्याडास्टर, यसको मुख्य काम नै कर उठाउन चाहिने जग्गाको विवरण राख्ने हो।
ठिक छ।
दोस्रो कानुनी, लिगल क्याडास्टर, यसले चाहिँ स्वामित्व, भोगचलन, बन्धकी, मोही हक जस्ता कानुनी अधिकारहरूको आधिकारिक रेकर्ड राख्छ।
अनि तेस्रो?
तेस्रो चाहिँ बहुउद्देश्यीय भूमि लगत, मल्टिपर्पज क्याडास्टर।
बहुउद्देश्यीय, यसमा के के पर्छ होला? यो नै एलआईएससँग जोडिने हो कि?
एकदम। यसमा जग्गाको उपयोग के हो, कृषि, आवास, वन, माटो कस्तो छ, सिँचाइ, पानी, बिजुली जस्ता पूर्वाधार के कति छन्, यस्तो विस्तृत जानकारी हुन्छ।
ए।
हो, यही नै आधुनिक एलआईएसको आधार बन्छ। यसले पछि विकास योजना बनाउन, शहरी व्यवस्थापन गर्न, वातावरणीय अनुगमन गर्न धेरै काममा सघाउँछ।
यति धेरै प्रक्रिया र जानकारीपछि अन्त्यमा हामीले पाउने खास चिज चाहिँ के हो त, सर्वसाधारणले चिन्ने कुराहरू?
दुईटा मुख्य उत्पादन हुन्छन्। एउटा त कित्ता नापी नक्सा भइहाल्यो, जग्गाको आकार, स्थान देखाउने आधिकारिक चित्र। यो ठाउँ अनुसार फरक फरक स्केलमा बन्छ, जस्तो सहरमा 1:500 मा बल्ला। दोस्रो र सबैभन्दा महत्त्वपूर्ण चाहिँ जग्गा धनी दर्ता प्रमाण पूर्जा।
ए, पूर्जा। चलन चल्तीमा लाल पूर्जा भन्छन् नि है?
हो, त्यही हो। त्यसमा जग्गा धनीको नाम, ठेगाना, कित्ता नम्बर, क्षेत्रफल, 4 किल्ला सबै कानुनी विवरण हुन्छ। स्वामित्वको मुख्य प्रमाण नै यही हो।
अनि अहिले त यी सबै कुरा डिजिटल हुँदैछन् रे नि। नेलिस, मेरो कित्ता भन्ने प्रणालीहरू चर्चामा छन्।
हो, नेपालले भूसूचना व्यवस्थापनमा राम्रो प्रगति गर्दैछ। नेलिस मतलब नेपाल ल्यान्ड इन्फर्मेसन सिस्टम एउटा राष्ट्रिय स्तरको एकीकृत प्रणाली हो।
एकीकृत।
देशभरिको जग्गाको जानकारी एउटै डिजिटल प्लेटफर्ममा ल्याउने लक्ष्य छ यसको। यसले सरकारी निकायबीच समन्वय बढाउँछ। अर्कोतर्फ मेरो कित्ता छ, मेरो कित्ता।
मेरो कित्ता चाहिँ नागरिकका लागि हो?
हो, यो नागरिक लक्षित प्लेटफर्म हो।
यसले त आफ्नो जग्गाको जानकारी लिन निकै सजिलो बनाइदियो होला है, घरैबाट नक्सा हेर्न मिल्ने जस्तो।
हो नि, पारदर्शिता र पहुँच त बढेको छ। नागरिकले अनलाइनबाटै आफ्नो कित्ताको विवरण हेर्न, नक्सा प्रिन्ट गर्न सक्छन्। त्यो सरकारी कार्यालय धाउनुपर्ने झन्झट कम भयो।
त्यो त राम्रो कुरा भयो।
तर प्रविधिले सहजता मात्र ल्याउँदैन हैन, केही चुनौती पनि सँगै आउँछन्।
ठिक भन्नुभयो। समग्रमा हेर्दाखेरि कित्ता नापी एउटा व्यवस्थित वैज्ञानिक प्रक्रिया रहेछ। यसले जग्गाको अधिकारलाई परिभाषित र सुरक्षित गर्दो रहेछ। अनि यो प्रशासन, राजस्व, विकास सबैका लागि नभई नहुने आधार रहेछ। अहिले झन डिजिटल प्रविधिले यसलाई परिष्कृत गर्दै लगेको छ।
बिल्कुल, यो निरन्तर विकसित भइरहेको प्रणाली हो। अब श्रोताहरूका लागि एउटा प्रश्न छोडेर जाउँती।
हुन्छ नि।
मेरो कित्ता जस्ता डिजिटल प्लेटफर्मले जग्गा सम्बन्धी जानकारीमा पहुँच त निकै बढायो, तर यसले भविष्यमा जग्गाको तथ्याङ्कको गोपनीयता र सुरक्षामा कस्ता नयाँ अवसर वा जोखिमहरू सृजना गर्न सक्ला, यसबारे सोच्न सकिन्छ।